धरानमा अपाङ्ग तथा असहाय र लक्षित वर्गका लागि सरकारी कार्यक्रम पर्याप्त प्रभावकारी नहुँदा निजी सङ्घ संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रले शिक्षा, स्वास्थ्य र स्वरोजगार मार्फत लक्षित वर्गलाई आत्मनिर्भर बनाउँदै उदाहरणीय कार्य गरिरहेको छ। स्थानीय सरकारले लक्षित वर्गका लागि विभिन्न कार्यक्रम र बजेट छुट्याउँदै आए पनि सबै अपाङ्ग, असहाय, दलित लगायत लक्षित वर्ग सन्तुष्ट हुन सकेका छैनन्। यस्तो अवस्थामा केही सङ्घ संस्थाहरूले सरकारको अभावलाई पूर्ति गर्दै प्रभावकारी भूमिका निर्वाह गरिरहेका छन्। धरान उपमहानगरपालिका 19मा रहेको अपाङ्ग तथा असहाय केन्द्र त्यसको उत्कृष्ट उदाहरण हो। करिब 15 वर्ष अघि स्थापना भएको यस केन्द्रले अपाङ्ग तथा असहाय व्यक्तिहरूलाई जीवनयापनमा सहयोग गर्दै आएको छ। केन्द्रले खाद्यान्न, लत्ताकपडा मात्रै होइन, बालबालिकाको शिक्षा, स्वास्थ्य, उपचार तथा स्वरोजगारका लागि विभिन्न तालिम प्रदान गर्दै आत्मनिर्भर बनाउने प्रयास गरिरहेको छ। हालै केन्द्रले तालिम लिएका अपाङ्ग तथा असहाय परिवारका दुई महिलालाई सिलाइ मेसिन प्रदान गरेको छ। घरमै बसेर आय आर्जन गर्न सकुन् भन्ने उद्देश्यले धरानका व्यवसायी अशोक अग्रवालको सहयोगमा मेसिन वितरण गरिएको हो। त्यसैगरी केन्द्रको 92औं सहयोग कार्यक्रम अन्तर्गत 3 जना गरिब तथा असहाय बालबालिकालाई शैक्षिक सामग्री र ब्याग वितरण गरिएको छ भने 20 परिवारलाई खाद्यान्न सहयोग समेत गरिएको छ। कार्यक्रममा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईले स्थानीय सरकारले गर्नुपर्ने काम केन्द्रले नै गरिरहेको भन्दै केन्द्र र सहयोगी दाताको प्रशंसा गर्नुभयो।
अपाङ्ग पुनर्स्थापन तथा असहाय सेवा केन्द्र धरान ले विगत लामो समयदेखि 2005 सालमा स्थापना भएको होइन, 2005 सालदेखि अहिलेसम्म चाहिँ समाजसेवा प्रदान गर्दै आएको छ र यसको आजको यस कार्यक्रम र यो लगायत विभिन्न कार्यक्रमहरूमा चाहिँ समाजसेवी अशोक अग्रवालज्यूको ठुलो योगदान रहेको छ। उहाँले चाहिँ भनिसक्नु भएको छ आफ्नो जीवनकाल रहन्जेल र आफ्नो जीवनकाल पर्यन्त पनि आफ्नो र आफ्ना सन्तान दर सन्तानले यो अभियानमा चाहिँ सहभागी हुनेछन् भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसले गर्दा म उहाँलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
केन्द्रकी अध्यक्ष डम्बर कुमारी मास्केले आफू पनि अपाङ्गताको कठिन अवस्थाबाट गुज्रिरहेको अनुभव सुनाउँदै अपाङ्ग तथा असहायका लागि निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले केन्द्र मार्फत सञ्चालन गरिएको डिप्लोमा ह्यान्डिक्राफ्टबाट सिलाइ बुनाई लगायतका व्यावसायिक तालिम प्रदान गर्दै आएको बताउनुभयो।
हाम्रो 2005देखि स्थापना भएको र यो संस्था चाहिँ हाम्रो नङ मासुको सबभन्दा एउटा अम्लाको 5वटा अम्ला जस्तो हामी रहन्जेलसम्म, हामी अनन्त नहुन्जेलसम्म हामी यो संस्थालाई हाम्रो शरीर नै अर्पण गर्छौँ भन्ने बाचा राखेर यो संस्था अगाडि बढिरहेको छ। र यो संस्थाले चाहिँ आफू बाँचौँ, आफूले गरेको सिप अरूलाई सिर्जना गरौँ र देशको गहना बनाउँ, फरक क्षमता भएकोहरूलाई अगाडि बढाउँ भन्ने उद्देश्यले खाद्यान्न वितरण, यस्तै स्वास्थ्य बिमा र प्रविधि हस्तान्तरण गर्ने गरेको छ।
केन्द्रबाट सहयोग पाएका लक्षित वर्गका व्यक्तिहरू अत्यन्तै खुसी देखिएका छन्। एक छाक खाने र एक जोड लुगा मात्र होइन, बालबालिकाको निशुल्क शिक्षा, सहज स्वास्थ्य सेवा र आत्मनिर्भर बन्ने तालिमले उनीहरूको जीवनमा सकारात्मक परिवर्तन आएको छ।